हो हिमाल हेर के मालकी मागी मल्की होला।
ठिकै ठिकैले ठिकै ठिकैले।
हेलो ल,
हेरौँ है त, पाल्पाली लिबरो तुलसा बाकवालको स्पाइक।
यो हो पाल्पाको रामपुर। अनि अहिले चाहिँ म तपाईँहरूलाई यो रामपुरमा रहेको भम्बक युनाइटेडबाट सञ्चालन गरिएको भलिबल गेममा चाहिँ यो कार्यक्रम हेर्नलाई र तपाईँहरूलाई पनि देखाउनलाई आएको छु।
नम्बर 12-10।
मजाले हेर्ने प्रयास गर्नु होला है त।
यो खेलले हामीलाई यो रामपुरको पहिचान मात्रै होइन, रामपुरको ब्रान्ड मात्रै बन्दैन, यसले निरन्तर यो खेलले हामीलाई पछिसम्म निरन्तरता दिन सकियो भने त्यसले पक्कै पनि एउटा रामपुरलाई चिनारी बन्छ। त्यस कारण पहाडी जिल्लामा यो खेलले धेरै महत्त्व दिन्छ। भलिबल एउटा राष्ट्रिय खेल पनि हो। हाम्रो लेकहरूमा हामीले फुटबल खेल अनि क्रिकेट खेल खेलाउन हामीसँग त्यस्तो सम्म मैदान प्राप्त छैन। त्यस कारण यो भलिबललाई थोरै मैदानले खेल्दा हाम्रो खेलाडी मित्रहरूलाई सजिलो सहजता हुने, त्यस कारणले यो भलिबल खेल ज्यादै हाम्रो जिल्लाको महत्त्व छ। जस्तै एउटा सिल्लोमा मण्डली कप भनेर सुरु भएको छ भलिबल, त्यसले पनि त्यो पुर्खोला गाउँपालिकाको एउटा ब्रान्ड बनाएको छ। मण्डली हेर्न भनेपछि हामी सबै यहाँ रामपुरवासी पनि जान्छौँ। अहिले त्यहाँको खेल मैदानको लागि पनि लुम्बिनी प्रदेश सरकारले लगातार अहिले दसौँ वर्ष बजेट हालेको छ, तर अब केही जग्गा जमिनको अभावले त्यहाँ दर्शकहरूलाई हेर्न अझै पनि प्याराफिटको समस्या भएको छ। र हाम्रो यहाँ खेल मैदान तयार छ। त्यस कारणले यो खेललाई हामीले निरन्तरता दिने, यो खेललाई एउटा भम्मक युनाइटेड क्लबको ब्रान्ड बनाउने काममा यहाँका युवाहरू, यहाँका समाजसेवीहरू, यहाँका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू लाग्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खेल मैदानको निर्माणको कुरा विशेष गरी 5 नम्बर वार्डका धेरै सडकहरू हाम्रो धेरै त त्यो अन्तर्गत पिच भइसकेको छ। बिजाँडको अन्य रामघाट जाने बाटो, यता गौशाला जाने बाटो, धेरै बाटोहरू पिच भएको छ, तर मेन बजार बेजाँड बजारको बाटो पिच हुन सकेको छैन। त्यसलाई पक्कै पनि अब सफल बनाउने हामी लागेका छौँ। अब त्यो सफल हुन्छ। यदि केही कारणले डिस्टर्ब भयो भने हामी फेरि लाग्ने कुरा यहाँबाट प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। यो लगायत यसै वर्ष सञ्चालन हुने गरी हामीले अर्को थुप्रै बहुवर्षीय योजनाहरू पारेका छौँ। रामपुर फाँट सिँचाइ योजनामा करिब करिब 14 करोडको टेन्डर भए अब रामपुर फाँट सिँचाइको मेन लाइन चाहिँ करिब करिब लाइनिङ हुने गरी यस वर्ष टेन्डर भइसकेको छ। अब यता रातमाटा प्याक्लुक पुलको पक्की बाटो काम सुरु भइसकेको छ, निर्माण व्यवसाय यहीँ हुन्छ। यदि बुधबार बिहिबारसम्म अहिले फेरि नेताहरू बोलेको ठ्याक्कै विश्वास मान्न सकिन्न, फेरि उतिखेर सरकार जाने, उतिखेर अप्ठ्यारोजनक स्थिति हुनसक्छ। पाउने अधिकारबाट यो भम्बक युनाइटेड क्लबलाई 10 लाखदेखि माथि जति सके बजेट हाल्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू कुरा धेरै कुरा यहाँहरूसँग सहकार्य होला र यो खेल मैदानलाई 10 लाख त कुनै ठुलो अङ्क होइन। मैले एकचोटि पहिला किङ्स क्लबको अध्यक्षलाई, अहिलेको अध्यक्षलाई पनि पटक पटक भनिरहेको छु, कम्ती एउटा डिपिआर बनाएर टोटल लागत हाम्रो आउटडोरै गेम गराउने भएपछि टोटल लागत कति आउँछ त यसको आउटडोर गेममा? यहाँ आयोजकको भनाइअनुसार यहाँ केही बर्खाको टाइममा पानी पलाउने अप्ठ्यारो स्थितिहरू पनि छ।
माथि रकम विनियोजन गर्ने प्रतिबद्धता गर्नुभएको छ। कृपया आयोजकको तर्फबाट उहाँहरूलाई सम्मान स्वरूप एकपटक ताली बजाएर उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अबको खेल जिल्ला भलिबल सङ्घ पाल्पा त्यस्तै गरी को विरुद्धमा न्यू होराइजन भलिबल क्लब रूपन्देही छिटोभन्दा छिटो सञ्चालन हुने तयारीमा छ। म एउटा छोटो सांस्कृतिक प्रस्तुति राखिदिनु हुन म श्री कृष्ण कला केन्द्रलाई हार्दिक अनुरोध गर्दछु।
पाल्पा भर्सेस न्यू होराइजन बिच गेम हुँदैछ है।
पाल्पा भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ Palpa versus New Horizon Sport Club Rupandehi बिच उद्घाटन खेल हुन गइरहेको छ। अहिले दुवै टिमका खेलाडीहरू वार्मअपमा हुनुहुन्छ।
म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। पाल्पा मेट्रो सिटी अस्पताल हाम्रो अफिसियल मेडिकल पार्टनरका पाल्पा मेट्रो सिटी अस्पतालका सञ्चालक डाक्टर भीमसेन सुनारज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हेरौँ है त पाल्पाली लिबरो तुलसा बाकावालको स्पाइक, अहिलेको निकै चर्चामा आएको लिबरोले पनि यो खालको स्पाइक हो, वाउ।
भलिबल।
खेलाडी तथा अफिसियल ज्यूहरूसँग परिचयात्मक एवं शुभकामना प्रदान गरी साथै संयुक्त फोटोमा सहभागी भइदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय राजु प्रसाद श्रेष्ठ, त्यसै गरी विशिष्ट
आजका प्रमुख अतिथि सँगै अन्य आदरणीय अतिथि महानुभावहरूसँग फोटो सेसनको निम्ति त्यो कोर्ट एमा आउनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस कोर्ट एमा हो, मिलाउनु त। प्रमुख अतिथिज्यू सँगै अन्य आदरणीय अतिथिज्यूहरूलाई टिम फोटो सेसनमा सहभागी भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
क्यामेरा लास्टै टाढाबाट खिच्नु पर्यो।
दोस्रो भमक युनाइटेड कप 2082 को समुद्घाटन खेलको बल अन्तर्राष्ट्रिय भलिबल रेफ्री टहल सिंह थापा र उहाँको टिमलाई हस्तान्तरण गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई बल हस्तान्तरण कार्यक्रममा सहभागी भइदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदीप कुमार चौधरी र टिम लिबरो नम्बर 12 आयुष थापा र टिम प्रशिक्षकमा हुनुहुन्छ नरेन्द्र कुमार सारू। यसै गरी टिम बीतर्फ हुनुहुन्छ पाल्पा भलिबल नम्बर 1 सुपेन्द्र परियार, गण्डकी प्रदेशका खेलाडी हुनुहुन्छ उहाँ पनि। नम्बर 2 दिपेश आले, नम्बर 4 विशेष मल्ल ठकुरी, नम्बर 7 सङ्गम श्रेष्ठ मगर, नम्बर 8 रेशम बिके, उहाँ नेपाल पुलिस क्लबबाट खेल्नुहुन्छ। नम्बर 10 राजकुमार पटेल र टिम लिबरो नम्बर 12 तुलसा बकैबल र टिम प्रशिक्षकमा हुनुहुन्छ कमल राणा। Thank you.
ल, जिल्ला भलिबल सङ्घ Palpa versus new horizon club बिच भइरहेको यो भलिबल गेममा एक सेट जिल्ला भलिबल सङ्घ पाल्पाले आफ्नो हात पारिसकेको छ भने
9-10, 9-10।
अहिले दुईवटा म्याचमा अहिले पाल्पाको चाहिँ अङ्क यहाँ देख्न सक्नुहुन्छ 10-9।
र यता चाहिँ बलिङमा उमेश सेन्चुरी र यहाँ ओ राम्रो स्पाइक हो त्यो लगातार ब्लकमा ढक्कनमा अवसर पाल्पालाई, तर यहाँ पनि बल कन्ट्रोल भइसकेको छ। तर यहाँ राम्रो प्लेसिङसँगै अङ्क जोड्न सफल पाल्पा।
Number 11 9,
पाल्पा 11, न्यू होराइजन 9। उत्कृष्ट ब्लकसँगै अङ्क जोड्न सफल न्यू होराइजन 10-11।
ढुक्क छ है, ढुक्क छ है।
हजुर धुसा नि एकदम हात स्ट्यान्ड बनाउनु पऱ्यो।
स्ट्यान्ड चाहियो हल्लिन्छ।
ल ल अवसर पाल्पालाई, तर कन्ट्रोल भइसकेको छ बल न्यू होराइजनबाट यता आइसकेको छ। ल राम्रो प्लेसिङसँगै अङ्क जोड्दै पाल्पा 12, न्यू होराइजन 10। ओ उत्कृष्ट, ओ बल कन्ट्रोलमै छ। ल ओ निकै उत्कृष्ट ढक्कन लाउन सफल पाल्पा। ल यतापट्टि रेशम विक बलिङमा खाली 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 ठाउँ बारिएको छ यता न्यू होराइजनबाट। ल यति बेलासम्म चाहिँ पाल्पाले एक सेट आफ्नो हात पारिसकेको छ भने यति बेलाको ठ्याक्कै यो दोस्रो सेटमा तपाईँहरूलाई यो भिडियो देखाउँदासम्म चाहिँ पाल्पा 18 र न्यू होराइजन 18, 18 बराबर छ है।
त्यो नै आउने
धेरै दर्शकहरूको साथमा यो गेम भइरहेको छ।
18 equal, 18 बराबर।
आज चाहिँ उद्घाटन गेम भइरहेको छ। बल आउटसँगै
Number 19 18.
number फेरि पनि पाल्पालाई, पाल्पाको अङ्क 19 हो भने न्यू होराइजनको 18।
Player substitution by New Horizon, number 4 out, number 19 in.
खेलाडी परिवर्तन, ल है खेलाडी परिवर्तन भइरहेको छ। अनि सकेसम्म म तपाईँहरूलाई देखाउनु प्रयास गर्छु, हेर्दै गर्नु होला। ट्याक्क लगाएर बिच बिचमा भयो भने देखाउँछु म तपाईँहरूलाई। ओ ब्लक चाहिँ यो हो ढक्कन बल के भयो? तर यहाँ बल राइटको सङ्केतसँगै अङ्क न्यू होराइजनलाई 19 बराबर छ है यति बेलासम्म चाहिँ।
Number 19 equal,
पुनः बल राइट यहाँ लगातार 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 यस्तै भइरहेको छ।
number 20 19, 20 19,
के हो कुरो, के हुँदैछ यस्तो? तातिन पर्यो केटाहरू। हापो हापो। बल राइट,
यार के त्यहाँ
बल राइटसँगै यति बेला अङ्क 20 बराबर।
20 equal, 20 बराबर।
कसलाई उत्सवलाई
वाउ, स्पाइक चाहिँ कडा।
Number 21 20, 21 20,
अङ्क न्यू होराइजनको 21, पाल्पा 20। हेरौँ अब के हुन्छ। अन्तिम अन्तिम यो सेटको अन्तिम अन्तिम चरणमा आइपुगेछ। कसको लक चल्छ अब? ओ रेशम विकाको यो निकै उत्कृष्ट फायरसँगै अङ्क पाल्पालाई, पाल्पा 21, न्यू होराइजन 21, 21
21 equal, 21 बराबर।
उत्कृष्ट सुटसँगै हो,
बराबर हो नि त। के भयो?
उत्कृष्ट सुटसँगै हो नि त।
फायर हो यो त। ओए के हो यो?
बल हो कि गोली भन न, बल हो कि गोली भन न।
सेती बजिसक्यो त।
Number 22 21,
बल कि गोली?
ल यता हाम्रो दाइ हुनुहुन्छ,
22-21।
ल यता हाम्रो दाइहरू हुनुहुन्छ नि त। हजुर
यो भ्लग
म टिकटकलाई अहिलेसम्म लाइभ हालेँ होइन साँच्चै। ल राम्रो spike, पाल्पाले स्पाइक, उत्कृष्ट स्पाइकसँगै अङ्क बराबर गर्न सफल भएको छ।
22 equal, 22 बराबर।
र यतापट्टि पाल्पाकै बलिङ हेरौँ अब एउटा झप्पन, तर यो लगातार पाल्पाको एउटै सेटमा 6-7 चोटि सर्भिस बिग्रिएको अवस्था छ यहाँ पाल्पाको।
23-22।
यो चाहिँ पाल्पाले अलिकति यसमा ध्यान दिनुपर्ने अवस्था देखिरहेको छ है पाल्पाको चाहिँ, किनभने एउटै सेटमा 6-7 चोटि चाहिँ मिस्टेक भइसकेको छ के।
सर्भिस गर्नु पनि हुन्छ।
यो हो उत्कृष्ट
Number 23 equal.
ट्याट्टा हान्ने मन लाग्यो,
ब्लक, 23 बराबर।
डराइ डराइ हानेको हुन्छ।
ल आफ्नो टिम समर्थकलाई ढुकढुकीको अवस्था हो यो। तर यहाँ सिटी बजिसकेको छ पाल्पाको लागि, यो सेटमा सेट पोइन्ट प्राप्त भइसकेको छ।
Number 24-23।
के हुँदैछ? सर्भिस मिस्टेक गर्नु भएन पाल्पाले। एउटा झप्पन गर्दै 4-24 बराबर, बल आउट, झप्पन लाउन असफल।
23 equal, 24 बराबर।
यस्तो भयो। है भलिङमा न्यु होराइजन, हामी त यता यो सर न्यु होराइजन। ओ बल आउटसँगै पाल्पा 25
Number 25-24.
र न्यु होराइजन 24। ल है हजुर
फर्स्ट गेम हो यो।
First time out by New Horizon Sports Club.
होइन, second set पाल्पाले एक सेट जितिसकेको छ। ल यहीँनिर छ हाम्रो पाल्पाको खेलाडीहरू। अहिले चाहिँ यता न्यु होराइजनले चाहिँ टाइम आउट लिएको छ। अब चाहिँ केही टाइममा हेरौँ अब पाल्पाको 25, new होराइजनको 24।
End of first time out by New Horizon.
यो चाहिँ कस्तो खाले हुनेछ त? छिर्यो त छिर्यो, के गर्नु?
25 equal, 25 बराबर।
25 बराबर, निकै प्रतिस्पर्धात्मक भइरहेको छ है। 24-25, 25 बराबर, 24 बराबर गर्दै अहिले चाहिँ 25 बराबर। यो के भयो, के भयो? ngappo ngappo तेरिका। उत्कृष्ट झप्पान पाल्पाले, यो हो जापान।
26-25.
अहिले चाहिँ पाल्पाले केही गर्ला जस्तो छ है यो सेटमा पनि। हो ल ल ल ngappo ngappo तेरिका नि यार जापान। ल ल ल ngappo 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 झऱ्यो। ए के भयो?
Number 26 equal.
झऱ्यो ग्राउन्ड बाहिर, कोर्ट बाहिर,
कोट भएर पो झरेछ त। त झऱ्यो होला अन्त। ए तेरिका 26 बराबर फेरि के भइरहेको छ यो?
बाहिर झऱ्यो। उता केटाहरूले चाहिँ ग्राउन्ड कोर्ट भत्काउने, भत्काइदियो उता गएर फेरि
फाइन भएर हो।
कोदालीले ल्याएर लाएर आउने
वाह उत्कृष्ट रेशम।
Number 27-26.
तेरिका। अब पुनः पाल्पा एक नम्बरले अगाडि 27-26। न्यु होराइजनले हेरौँ यति बेला के गर्छ। तर तर तरले कुरा बिगारिसक्यो यहाँ, 27 बराबर गरिसक्यो यहाँ न्यु होराइजनले।
27 equal, 27 बराबर।
यो के हुन्छ? तर अन्तिममा यो नगर्नुपर्ने हो न्यु होराइजनले।
28-27.
बलिङमा रेशम विक, तर हेरौँ अब के हुन्छ। 28-27 छ नम्बर। ओ ल ल, यो चाहिँ के अहिले यो
लेफ्ट सटाएको यार।
Number 28 equal.
कहाँ जित्ने हो? उता गयो बल, जितेको होइन, बल बाहिर गएपछि क्या
ल अनि हात हलाएर आयो, फल गर्यो, फल गर्यो।
खै
के हो लास्टै त्यस्तो गयो,
अनि लिपरले हान्नु जित्यो भनेर आएर बल त उतैतिर।
फल भयो
ओ यो हो नि तरिका होइन हौ, 100 नै पुग्छ क्या हो नम्बर?
29-28.
भन्न त।
100 पुग्ला जस्तो छ त यो। ल एक झप्पन लगाइदियो भने भ्याइयो, तर के हो भन्ने कुरा हो।
नभ्याइए भोलि
ओ ल यो चाहिँ अवसर थियो तर ल ल ल ल ngaप ngaप। अब चाहिँ आयो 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 आयो। ल ल ngaप ngaप।
भ्याइयो भ्याइयो भ्याइयो।
गुड भ्याइयो। यो सँगै सेकेन्ड सेट पनि पाल्पाले आफ्नो सेट पार्न सफल।
के हो यार, यस्तो त नबजा हुन्थ्यो,
कहाँ हो बजाएको?
Set over.
यस्तो त नबजा हुन्थ्यो।
ल अहिले चाहिँ पाल्पाले 2 सेट जितिसकेको छ। अब हेरौँ यति बेलासम्म चाहिँ। ल न्यू होराइजनको खेलाडीहरू अब यतापट्टि,
एकचोटि तात्नु पऱ्यो है ल।
अब न्यू होराइजनको खेलाडीहरू तात्न पर्ने देखियो। अब चाहिँ अहिले चाहिँ तात्छ जस्तो छ।
जाडो
ल अब चाहिँ अहिले चाहिँ छुट्टै रणनीति निकालेर खेल्नुपर्ने देखियो न्यू होराइजन। यति बेलासम्म चाहिँ पाल्पाले 2 सेट आफ्नो हात पारिसकेको छ अनि न्यू होराइजन चाहिँ अहिलेसम्म 0 छ। 2 सेट चाहिँ गेम भइसकेको छ। ल यता चाहिँ हाम्रो खेलाडीहरू यहीँ नजिकै। ल यो खालको चाहिँ छ है उमेश सेन्चुरी। ल तपाईँहरूलाई नजिकैबाट देखाइदिएँ मैले। ल पुनः अर्को थर्ड सेट सुरु भइसकेको छ, 3 सेट। तर यहाँ यति बेलासम्म चाहिँ पाल्पाले 2 सेट जितिसकेको छ। तर यहाँ न्यू होराइजन फेरि पनि आफ्नो फल गर्दै पाल्पालाई अङ्क सुम्पिएको छ।
Number Palpa volleyball क्लबलाई 1-0।
यहाँ पाल्पा 1 न्यू होराइजन 0।
हजुर के छ अरे? कुर्ती धेरै खाले छ।
ल
नम्बर 1 इक्वल 1 बराबर।
1 बराबर भयो। तपाईँहरूलाई देखाउन कोसिस गरिरहेको छु मैले नजिकैबाट। यहाँ हाम्रो दाइ र म छु। ल यतापट्टि दाइहरू हुनुहुन्छ ट्याक्क लाएर।
नम्बर 2 1 2 1।
2-1 भयो है। अहिले चाहिँ होराइजनले 2, न्यू होराइजन पाल्पा 1। उत्कृष्ट।
Number 2 equal.
ल अहिले चाहिँ न्यू होराइजनले टाइम आउट लिएको हो, किनभने अहिले लगातार 2 नम्बर दियो पाल्पालाई, 2-3 नम्बर कति नम्बर, अनि अहिले पाल्पा 1 नम्बरले अगाडि छ, न्यू होराइजन 6 अनि पाल्पा 7।
Enough this time out.
ल हेर्दा हेर्दै पाल्पा 24 न्यू होराइजन 20मा आइपुग्यो। पहिलाको सेट पनि पाल्पाले जितिसकेको थियो र यहाँ चाहिँ उमेश सेन्चुरीको स्पाइकसँगै न्यू होराइजनलाई 21, पाल्पा भलिबललाई 24।
Number 21-24।
24 पाल्पा म्याच पोइन्टमा छ, न्यू होराइजनको चाहिँ 21 छ है। यामको गर्दै खाली ठाउँ भर्दै यसरी पाल्पाले यो म्याच जितिसकेको छ पाल्पा भलिबलले,
Game out.
ल विनर पाल्पा।
अनि विनर भयो पाल्पा होइन।
पाल्पा।
हाम्रो कुमाल समाजको सांस्कृतिक प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल यसरी पाल्पा। दाइ हजुरलाई कस्तो लाग्यो यो गेम?
एकदम बवाल लाग्यो। भोलिको झन् स्पेसल, अझै भोलिको पर्सिको गेमहरू झन् स्पेसल हुँदै जानेछन्।
हाम्रो सांस्कृतिक कार्यक्रम रहेको हुनाले कृपया महानुभावहरू एकछिन धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल भोलि पर्सिको स्पेसल हुने भन्ने कुरा छ। ल अब गेम सकियो, अझै कार्यक्रमहरू बाँकी नै छ। ल तपाईँलाई नजिक नजिकबाट मैले खेलाडीहरू पनि देखाउने ट्राई गरेँ, प्रयास गरेँ होइन।
कृपया कुमाल एकता समाजको सांस्कृतिक प्रस्तुति राख्ने साथीहरू कृपया छिटोभन्दा छिटो ग्राउन्डमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
न्यू होराइजन चाहिँ पहिलो म्याच लस भएको छ। पाल्पा चाहिँ यतापट्टि पाल्पा भलिबलले चाहिँ गेम जितिसकेको छ पहिलो म्याच। यसरी अब हेरौँ को हुन्छ अहिलेको प्लेयर अफ the match को हुन्छ, अब हेरौँ। यसरी हाम्रो भलिबल पाल्पाको खेलाडीहरू।
भर्खरै सम्पन्न भएको यो आजको खेलको पहिलो खेलको पहिलो म्यान अफ the match हुनुभएको छ jersey number 8 Palpa volleyball club Resham Bik.
ल यसरी प्लेयर अफ the match दाइ। ल player of the match, man of the match रहेछ।
कृपया म्यान अफ the म्याचलाई आफ्नो पुरस्कार लिइदिनु हुनको लागि म Red Bull man of the match रामपुरको लागि रेडबुलको आधिकारिक विक्रेता कालीगण्डकी स्पोर्ट्सका प्रोप्राइटर मधुसूदन आचार्य, त्यस्तै गरी medal लगाइदिनु हुन म इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक लालबहादुर विक र क्यास प्राइज प्रदान गरिदिनु हुन म रामपुर नगरपालिका वडा नम्बर 5 का वडा सदस्य युवराज साईज्यूलाई अनुरोध गर्दछु।
यसरी हाम्रो रेशम चाहिँ man of the match भएको छ। दिएको छ रेशम विकास player of the match.
जिल्ला भलिबल सङ्घ Palpa Jersey number 8 Resham Bik.
दाइ हजुर त एकछिन बस्नुहुन्छ कि के हो, कति बेला हो?
म एकछिन बस्छु, निस्किन्छौ?
ल म निस्केँ। अँ ल हो हिमाल हेर गेममा मागी मल्की होला।
ल हुन्छ। ठिकै ठिकैले।
ल गेम चाहिँ मजाले सकिएको छ अनि लगभग मान्छेहरू पनि निस्किसक्नु भएको छ, खेलाडीहरू पनि निस्किसकेको छ। ल यो खालको यसरी भइसकेको छ है।